ठग्दुइ भुणेर अब त नक्कली लाल पूर्जा दिइबट लै ठग्दुप्प सबलाई यिनने त। यिन उने जुलै बाटो हुन्छ ब उइ बाटा बिच्चै बाटामा बसिबटि कालो जुतो ठुलो लुवा गाना भयो सडाइँ।
भएर गएछ। त्यो माल 103 घरको चित्रपुर वडा नम्बर 8 को 8 नम्बर
कति घर? 3 घरको। त्यो धनी पूर्जा सबै नक्कली।
धनी नक्कली पूर्जा दिएछ, मालपोतमा के पनि छैन।
अनि त्यो धनी पूर्जा चाहिँ कहाँ गएर लिनुभएको थियो?
बाँड्न ल्याएको त्यो उसले साउन महिना बाँडेको, मङ्सिरमा चुनाव थियो त
कसले ल्याएको चाहिँ कसले?
महेश बस्नेत ऊ आफै आएर दिएर चिया बिस्कुट खुवाएर पाल टाँगेर सबैको चाहिँ नमस्कार खाएर अरे अहिलेसम्म त्यो मालपोतमा रजिस्टरमा छैन।
उहाँहरूकै ग्रुपले नै धनी पूर्जा? ए अँ, कुन ब्याङ्कमा ए धनी पूर्जा
कोही कोही चाहिँ नि सामान्य मान्छे त्यो घर एउटा मात्रै हुनेले व्यापार गर्न ऋण लिन खोज्दाखेरि यो के पनि भएको छैन भन्ने कुरा भएपछि अनि हामी पनि लाग्यौँ हो रहेछ।
नक्कली। कुन ठाउँको यो?
चित्रपुर कान्छाबाट तलको त्यो एउटा हाम्रो पुरानो सहर जस्तै हो त्यो नेवार बस्ती।
चित्रपुर। ए
यो क्षेत्रको सबभन्दा बाक्लो बस्ती हो।
र अनि त्यसपछि यो 4 महिना अगाडि फेरि यो मेयर र गुन्नुको वडा अध्यक्ष लगायत नापी शाखाको चाहिने कर्मचारी आएर नि छिमेकीको ब्याङ्केटमा राखेर बोलाएर दियो। त्यो पनि के लेखेछ भने उसको आफ्नो आफ्नो मान्छेलाई चाहिँ नि नाउँ बोलाएर दियो। म सँगै थिएँ एकजना। अनि के नयाँ के ल्याएछ त यो लाल पूर्जा भनेको के पनि रहन्छ। त्यो पछाडि पानामा भदौ 22 गतेदेखि लागू हुने भनेर एक लाइन लेखेछ, छाप पनि छैन, के पनि छैन। अनि ती मान्छेलाई फेरि अब खै त भदौ 22 गइसक्यो, पुस 22 पनि गइसक्यो, के हो यो?
यसै सालको कुरा हो, यही वर्षको कुरा हो, होइन? यही वर्षको कुरा हो।
यही वर्षको। अनि त्यो त 5 वर्ष भयो त महेश बस्नेतले चलाएको। उसले चलाएको खासै अर्थमा साउनमा गऱ्यो, मङ्सिरमा त चुनाव थियो नि त सांसदहरूको, हो त्यो हार्यो आखिर।
त्यसै पाप लाग्थ्यो कि।
त्यही पाप त्यही भन्छ, हामीहरू केही पाप लाग्यो।
अब जितेपछि ठगीमा जाग्नुपर्छ।
ल ठिक छ। ल म तपाईँले एकदमै यो
करिब करिब तपाईँको 400-500 भन्दा बेसी छ त्यो फोटो छ त्यहाँ।
हस्, यो विषयमा पक्कै पनि म गर्छु, म बुझ्छु।
त्यो काम चाहिँ हुन्छ, अहिले लागि पऱ्यो भने नहुने होइन, त्यो वास्तै गरेन उसको।
हस् हस् हस्, ओके ओके, हुन्छ, मैले बुझेँ। ए ओके, जे जस्तो नक्कली धनी पूर्जा बाँड्नु चाहिँ गलतै थियो त्यो पहिलो बरु नगरिदिएको भए हुन्थ्यो, तर नक्कली।
हो त गलत हो नि त, नगरेको भए राम्रो थियो। त्यो पनि फेरि
भेटघाट गरेर त्यो कुरा उठाउन त।
हस् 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 हस्, हामी आउँछौँ, त्यहाँ पनि आउँछौँ, एकचोटि फेरि आउँछौँ, कुरा गरौँ।
दोहोऱ्याएर फेरि मेयर अब के भन्नु, ठिक छ, ठिक छ, ठिक छ।
हस्।